सबै आफैले काम गरिरहँदाखेरि कतिको डिफिकल्टिजहरू हुन्छ?
गाह्रो चाहिँ हुन्छ अलिकति, कहिलेकाहीँ फ्रस्ट्रेटै हुने कि कस्तो हे जस्तो खालको, अब अरूसँग गरौँ जस्तो पनि लाग्ने।
गर्दा
फेरि अब त्यो डिफ्रेन्ट मान्छे भयो भने फेरि यस्तो छ क्या, मलाई चाहिँ आफ्नै आइडियालाई अलिकति पुस गर्न मन लाग्ने जस्तो खालको छ कि। सो डिफ्रेन्ट आइडिया आइदियो भने अलिक त्यो नमिलेको जस्तो पनि लाग्ने। एकदम लिमिटेड। अब साथी मेजोरिटी काम उहीसँग गरिरहेको म पवनसँग। सो त्यो हुँदा चाहिँ लिमिटेड गर्ने, त्यो हुँदा हाम्रो एक तरिकाले कस्ट पनि उ त्यो हुन्छ, किनकि कोलाबोरेटिभ अहिले त सबैजना लाइक फाइनेन्सियल तरिकाले नै हेर्ने गरे पनि छ नि त। मिक्स भएर मिलेर गर्ने भयो भने इनिसियल इन्भेस्टमेन्टै धेरै गर्न पनि अब स्योर भइदिएन होइन, लगानी भन्दा चल्दैन भन्दा आफूलाई घाटाकै कुरा हो। सो कहिलेकाहीँ बर्नआउट पनि हुन्छ, तर त्यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि खुसी पनि लाग्छ कि आफूले गर्यो ल भयो त सकिँदो रहेछ त। सो आफूलाई अझै स्किल पनि डेभलप भयो, सिक्ने कुरा पनि भयो, एक्लै सक्यो पनि, अनि आफूलाई त्यही कन्फिडेन्ट पनि बढ्दै जाने कुरा हो त्यस्तो हो।
टिम कोलाबोरेसनहरूमा चाहिँ जानुभएको थिएन अगाडि चाहिँ होइन?
अहिलेसम्म कोलाबोरेटिभ चाहिँ गरेको छैन, किनकि म्युजिक गरेको लाइक अफिसियल रिलिज भनौँ न एक वर्ष, सेप्टेम्बरमा एक वर्ष हुन्छ। सो अहिलेसम्म चाहिँ त्यो कोलाबोरेटिभ तरिकाले चाहिँ गएको छैन, तर अब फ्युचरमा चाहिँ गर्ने विचार चाहिँ छ।
कस्तो मान्छेसँग पायो भने हजुरले चाहिँ गर्ने सोचमा हुनुहुन्छ कोलाबोरेसन चाहिँ?
मेरो यस्तो छ, अब ठ्याक्क मैले त्यो तरिकाले सोचेको छैन होइन, मेरो प्राय सिरियसै खालको गइरहेको हुन्छ। म्युजिक अलि फ्यान्सी खालको भयो भने, जस्तो मैले लास्ट एउटा पन्जाबी म्युजिकमा ट्राई गरेको थिएँ, वर्डहरू स्याड थियो, म्युजिक भाइबवाला थियो कि, मतलब गुड म्युजिक तर वर्ड चाहिँ अलिकति स्याडवालै थियो। सो अलिकति भयो भने जसको चाहिँ म्युजिक जस्तो मलाई इन्ट्रेस्ट लाग्यो होइन, लाइक एउटा ड्रिम कोलाबोरेसन भनौँ, म नेपाली म्युजिकमा इन्फ्लुएन्स भएको भने नितेश जङ कुँवर एकदमै युनिक लागेको थियो क्या मलाई त्यति बेला उहाँको म्युजिकहरू भनौँ न, उहाँको गीतहरू। सो अब एउटा ड्रिमै हो यो, तर इफ कुनै दिन भयो भने उहाँसँग गर्न चाहन्छु।